तपाईहरुसित कुरा गर्दाखेरि हामी जहिले पनि के पाउँछौँ भने हामीहरूको राजनीतिक प्रतिनिधित्व भएन भन्ने कुराहरू पाउँछौँ। आर्थिक प्रतिनिधित्व, सामाजिक प्रतिनिधित्वहरूको कुराहरूमा तपाईहरु पनि चुक्नु भएको छ कि जस्तो लाग्छ मलाई। यो विषयमा पनि तपाईहरुले अलिकति छलफल गरिकन रणनीति तयार गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। जतिसुकै राजनीतिक अधिकार दियौँ भने पनि, तपाईहरुको अधिकार भए पनि आर्थिक अधिकार तपाईहरुको भएन, सामाजिक अधिकारहरू एकदमै भएन भने समस्या फेरि जहीँको त्यहीँ रहन्छ। त्यसकारण आर्थिक समानता, सामाजिक समानताको कुराहरूलाई पनि त्यत्तिकै ध्यान दिएर अगाडि जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो 33% सिट हामीहरूले रिजर्भेसन त गरेका छौँ। अब मलाई के लाग्छ भने यो सिटहरू जसरी रिजर्भेसन गरेका छौँ राजनीतिक तहमा, त्यो आफ्नो ठाउँमा अपर्याप्त होला। तपाईहरुको माग 51% हो, मैले बुझेको छ, हामीहरूलाई आपत्ति छैन। 33% भइसकेको छ भने 51% गर्नलाई के आपत्ति भयो? तर त्यसको लागि तपाईहरु सक्षम पनि अब बन्दै जानुपर्ने हुन्छ। त्यो सक्षमता बन्नको निम्ति अघि प्रकाशजीले पनि कुरा उठाउनुभयो, म त धेरै पहिलेदेखि कुरा उठाइराखेको छ। त्यो के भनेदेखि अबको निर्वाचनमा महिलाहरूलाई स्थानीय तहमा नेपाली कङ्ग्रेसले प्राथमिकतामा दिएर पालिकाहरूको अध्यक्षहरूमा पनि हामीहरूले सिटहरू, धेरै सिटहरू महिलालाई दिन जरुरी छ। दोस्रो कुरा, प्रदेश र संसदको, प्रदेश र तपाईको सङ्घको निर्वाचनमा 33% महिलाहरू त सिट रिजर्भेसन गर्नै पर्यो, तर समानुपातिकबाट होइन। तपाईहरु महिला महिलाको बीचमा, विभिन्न पार्टीका महिलाहरूको बीचमै प्रतिस्पर्धा गराइकन अगाडि जानु, त्यसमा तपाईहरु तयार हुनुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु। त्यसको लागि पनि तपाईहरुले रणनीति अहिलेदेखि नै तयार गर्नुहोस् भन्ने मेरो मान्यता। मैले किन मेयर र तपाईको अध्यक्षहरू महिला हुनुपर्छ भनेर भनेको भने विश्वको रिपोर्ट्सहरू पढ्यो भने जुन ठाउँमा महिलाहरूको वर्चस्व छ, त्यो प्रधानमन्त्रीमा होला, राष्ट्रपतिमा होला, जहाँ जहाँ तपाईको मेयरै होला, त्यहाँ सुशासन बढी छ, त्यहाँ भ्रष्टाचार कम भएको छ, त्यहाँ पारदर्शिता बेसी छ। यो विश्व, यो तपाईको रिपोर्टैले देखाइराखेको छ यो कुरा। र हाम्रो देशमा भ्रष्टाचार पनि बढी छ, सुशासन छँदै छैन, पारदर्शिता छँदै छैन। त्यसको लागि पनि महिलाहरूलाई प्रतिनिधित्व तपाईको अध्यक्ष र मेयरहरूको उसमा प्रतिनिधित्व गराउन जरुरी छ भन्ने मलाई लाग्छ। एउटा अर्को कुरा, हामीहरू गठबन्धन गर्छौँ, गठबन्धन गर्दाखेरि घात अन्तर्घात हुन्छ भनेर गठबन्धन गरिरहेका छौँ राजनीतिक दलहरूको बीचमा। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस आफै पनि सक्षम छ। हामी गठबन्धन हाम्रो बीचमा गरौँ, नेपाली कङ्ग्रेसको बीचमा हामीले गठबन्धन गऱ्यौँ भने मलाई लाग्छ हामीलाई कुनै पनि शक्तिले हामीहरूले हराउन सक्दैन। हामीहरूले अन्य दलहरूसित गठबन्धन गर्नै पर्दैन, किनभने हामीहरूले जुन राष्ट्रियताको बारेमा हामीले जुन कुराहरू राखेको छ, प्रजातन्त्रको बारेमा जुन कुराहरू हामी भन्छौँ, समाजवादका बारेमा हामीहरू जुन कुरा गर्छौँ त्यो कुरा अन्य दलहरूले गर्दैन। दुई दिन पहिले एउटा मूर्धन्य कम्युनिस्ट नेता, अहिले सांसद हुनुहुन्न, उहाँ मन्त्रीहरू भइसक्नु भएको, उहाँले के भन्नुभयो भने तपाईँहरू कमजोर हुनुभयो, नेपाली कमजोर भयो भने, नेपाली कङ्ग्रेस कमजोर भयो भने देश अप्ठ्यारोमा पर्छ भन्ने कुरा अब हामीहरूले बुझ्यौँ, मैले त बुझेँ भनेर उहाँले भन्नुभयो। म नाम लिन्न, अत्यन्त सिनियर व्यक्ति हुनुहुन्छ, पहिले मलाई लाग्दैन थियो भन्नुभयो, उहाँ पनि झापैको हुनुहुन्छ फेरि, मलाई लाग्दैन थियो पहिले, तर अब मैले धेरै सोचेँ विचारेँ किन नेपाली कङ्ग्रेसलाई मान्छेले रुचाउँछन् भन्दाखेरि काम कम गर्ला नेपाली कङ्ग्रेसले, तर देशलाई खाल्डोमा हाल्न चाहिने दिँदैन भन्ने कुरा उहाँले भन्नुभयो।